कि लिम्बुवान र किराँतको मुद्दा उठिरहँदाखेरि राई र लिम्बू बीचमा झगडा पराइदिनुको लागि बैरागी काइना प्राध्यापक हुनुहुन्छ होला, उहाँले लिम्बूहरू किराँत होइन भनेर अब छरिदिनु भयो। अहिले लिम्बू समुदायभित्र पनि यो विषयमा बहस चलिरहेको छ। एक थरी लिम्बू भन्छ हामी किराँतको सन्तान हो भनिरहेको छ। तर समस्तमा यो देशको किराँत आदिम सभ्यता बोकेको हो। अहिले नेपालको इतिहास लेख्ने क्रममा एक थरी विद्वानहरू यो देशमा महिषपाल वंश थिँदै थिएन, गोपाल वंश थिँदै थिएन, तर हिन्दू सामन्तवादी सोचले लेखिएको त्यो इतिहास पहिलो सुरु महिषपाल गोपाल वंश भनेर भनिदिएको छ, अनि मात्रै किराँत भनेको छ। यो देशको सभ्यताको सुरुवातदेखि इतिहास पुनर्लेखन गर्नुपर्छ भनिरहेको छ। अहिले गोपाल वंशी भन्ने अहिले गोपाल वंशी यादव वंशीहरूले आफूलाई गोपाल वंशी भन्छ, काहीँ यादवहरू छन्, ती यादवहरूको अस्तित्व पहाडमा कहीँ पनि भेटिँदैन। त कसरी आयो गोपाल वंशी? महिषपाल भन्ने आयो भैँसीपालले, कसरी आयो? यो राईहरूको एकता, किराँतीहरूको एकता साझा रूपमा नभएपछि इतिहास त्यसरी लेखियो। हाम्रो विद्यार्थीहरू नानीलाई त्यही पढाइँदैछ। हामीले त के चाहिँ इन्द्रबहादुर राईलाई हामीले सम्मान गर्नुभएको थियो, आयामिनी कवि बित्नुभयो, उहाँले के भन्नुभयो भने सिलगढीमा एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा भन्नुभयो, होइन यहाँ खाले एउटा कुरा उठाइदियोस् न, उठाइदियोस् भन्नुभयो। अनि के कुरा भन्दाखेरि नेपालको सबैभन्दा पहिलो राजा किराँतको यलम्बर राजा हो, त्योभन्दा अगाडि राजै छैन। यलम्बरभन्दा अगाडिको राजाहरू देखाओस् त, मूर्तिमा देखाओस्, आकारमा देखाओस् त, महिषपाल भन्ने राजा देखाएको छ, गोपाल वंशी भन्ने राजा देखिएको छ। किराँतीहरूको त यलम्बर त मूर्ति छ, आकार छ। त्यही कारण हामीलाई बेइमान गरेको छ शासन सत्ताले भनिरहेको छ। त्यसकारणले यो विषय मैले राखेँ, अरू धेरै कुराहरू पनि थियो, म अहिले हतारमा पनि छु। र धर्म संस्कृति भाषाको विषयमा त अहिले आउने नै हुनेछ। अब यो किराँत प्रदेशको लागि चाहिँ हामी अत्यन्तै यसमा लाग्नुपर्छ। यसमा यो थर त्यो थर भनेर हुँदैन, छुट पाइँदैन, यो पार्टी त्यो पार्टी भनेर छुट पाइँदैन। किराँत प्रदेश भने के हुन्छ कल्पना गर्नुहोस्। हरेक कार्यालयमा किराँत नाम हुन्छ, हरेक पाठ्य पुस्तकमा किराँत नाम हुन्छ, हाम्रो गर्विलो इतिहास पुनर्लेखन हुन्छ। यसको लागि हामीले के त्याग नगर्ने? इतिहास साँची छ। महाभारतमा हेऱ्यो भने किराँत गन्धर्वहरूसँग पाण्डवहरू लडेको इतिहास छ, यही भूमि हो। हाम्रो सेनापतिहरू महाभारत युद्धमा गएको छ। रामायणमा छ सीता हराएर जाँदा किराँत प्रदेशमा लगेको छ भन्ने संवाद चलेको छ। यो हामीले के कथा गरेको। त्यस कारण किराँत प्रदेश अनिवार्य शर्त बन्नेछ। सम्भवतः किराँत भन्ने नाम कुनै कुनै अर्थमा काहीँ न काहीँ एट्याच भएर आउँछ भन्ने आशा राखेको छु। यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
मनोरञ्जनको साथी।
एउटा थर बान्तावा हो भनेर आधिकारिक रूपमा पुष्टि गरिदिए। उनी बान्तावा थरका रुम्बाहाङ पाछाका हुन्। पाछाको अर्थ बाबुको छोरा हुन्छ। एक बाबुका धेरै छोराहरूको अलग अलग नाम हुन्छ। त्यसरी नै पाछा छुट्टिँदै गएको हो। अहिले बान्तावामा पनि पाछाहरूमध्ये धेरै प्रगति उन्नति गर्ने केही नामहरू म यहाँ उल्लेख गर्न चाहन्छु। जस्तै दुर्ज कुमार राई रुम्बाहाङ, महानिरीक्षक नेपाल सशस्त्र प्रहरी बल हुन्। डाक्टर स्वच्छन्द सोङमेन बान्तावा राई, डाक्टर प्रतिभा सुच्चा राई, डाक्टर पुनम सुच्चा राई आदि नामहरू सबै बान्तावा राईका हुन्। हाम्रा काम कर्तव्यहरू धेरै छन्, पुग्नुपर्ने ठाउँ टाढा छ, हामीले चोमलुङमा पुग्नुपर्नेछ। तसर्थ तपाईँहरूसँग हातेमालोको माध्यमबाट अघि बढ्न चाहन्छु। नजान्ने तर।
बान्तावा खिम जिल्ला कार्य समितिको ऐतिहासिक पहिलो अधिवेशनका अध्यक्षज्यू, अधिवेशनका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार साथीहरू, उपस्थित किराँतीजनहरू, आज हामी राईहरूभित्र रहेको विभिन्न थरहरू भएका राईहरू मध्येको एउटा महत्त्वपूर्ण जनसङ्ख्याले भाषिक रूपले महत्त्वपूर्ण किराँती राईहरूको एउटा थर बान्तावा जातिको आज झापा जिल्लाको प्रथम अधिवेशन हुन गइरहेको छ। हामीले यसमा गर्वानुभूत अनुभव हामीले गरिरहेको छौँ। यो ऐतिहासिक अधिवेशनले बान्तावा जातिहरूको भाषा, धर्म, संस्कृति उत्थानमा महत्त्वपूर्ण योगदान दिनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। र आदरणीय साथीहरू, उपस्थित अतिथिज्यूहरू, म झापा जिल्लाको सचिव भएको नाताले केही कुराहरू यहाँहरूको बिचमा राख्न गइरहेको छु। झापा जिल्लाको सातौँ अधिवेशन हामीले फागुनको अन्तिमतिर हामीले गर्ने भन्ने हाम्रो माइन्युट भएको छ। सम्भव त्यसैमा हामीले झापा जिल्लाभरिको राईहरूको दस्तावेजीकरण गर्नका लागि हामीले एउटा स्मारिका प्रकाशन गर्न गइरहेको छौँ र यो स्मारिका ऐतिहासिक दस्तावेज हुने कुरामा तपाईँ हाम्रो पहल कदमी आवश्यक रहेको छ। र झापा जिल्ला अब हामीले प्रासा भन्नु पाइँदैन। हाम्रो विधानमा हामीले पालिका कमिटी हुन्छ, वडा कमिटी हुन्छ र प्रासा मर्दैछ। देशभरिको सबै प्रासाहरू विघटन हुँदैछ र हामीले झापा जिल्लामा भएको प्रासाहरूको जीवन्त इतिहास राख्नका लागि त्यो स्मारिका कोसे ढुङ्गा साबित हुनेछ भनेको छौँ। हामीले प्रत्येक प्रासाबाट हामीले त्यो प्रासा स्थापना गर्ने संस्थापकहरूको हामीले नामावली मागेको छौँ, उसको भौतिक संरचनाको नामावली मागेको छौँ र हामीले प्रायः जस्तो धेरै प्रासाहरूबाट चाहिँ त्यो आइसकेको छ। र त्यो स्मारिकामा हाम्रो सामयिक पासाहरू पनि हुनेछ। हामीले सामयिक पासा सङ्कलन गरेको छौँ झापा जिल्लाबाट। त्यो स्मारिकामा हामी फलाना जात थरीका राईको सामयिक पासा मिल्दो रहेछ भने त्यहाँ फोन नम्बर पनि हुनेछ। तपाईँहरूको दाजुभाइलाई भेट गराउनेछ त्यो स्मारिकाले। त्यो स्मारिका छपाई हुँदैछ र यसमा तपाईँहरूको सक्रिय सहयोग हुने कुरामा दुई मत नहोला। र यो झापा जिल्ला बान्तावा यो अधिवेशनबाट पनि म यो कुरालाई पूर्ण जानकारी गराउन चाहन्छु। र त्यसमा यो झापा जिल्लामा सर्वप्रथम कुन थरीको राई आयो त, कहाँ आएर बसे ती राई, त्यो पनि खोज्दैछौँ हामी। कहाँबाट आयो पुर्खौली थलो, सबैभन्दा पुरानो राई को आयो, कुन ठाउँमा बसे, हामीले त्यो पनि खोज्दैछौँ र सम्भव त्यसमा हामी पाउनेछौँ। र राईहरूको झापा जिल्लामा राजनीतिक अवस्था के छ, हाम्रो जनप्रतिनिधिहरू कति छन्, त्यो विषय पनि हाम्रो दस्तावेजीकरण हुनेछ र हाम्रो धर्म संस्कृतिको विषय पनि त्यहाँ हुनेछ। र समग्रमा किराँत राईहरूको जीवित इतिहास हामी त्यो स्मारिकामा हामी संलग्न गर्नेछौँ। यो रह्यो झापा जिल्ला कार्य समितिको गतिविधि। र अर्को कुरा, दशौं अधिवेशनले, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, दशौं अधिवेशनले 2078, अब हाम्रो हातमा 2 वर्ष मात्रै होला, हामी 2068मा चुकेको छौँ जनगणना। एउटा जाति समुदायको महत्त्वपूर्ण शक्ति आधार बनेको जनसङ्ख्या 2068 सालको जनगणनामा हामीलाई झुक्काइएको छ, हामी त्यसमा पराजित भएको छौँ। र 2078 10 वर्षपछि फेरि आयो जनगणना, त्यसमा हामीले हाम्रो धर्मको मामलामा किराँत अनिवार्य लेख्नुपर्छ। हामीले जातिको रूपमा किराँत धर्म लेखेपछि हामी राई लेख्नै पर्छ हामीले त्यहाँनिर। र अहिले केही तानाबुनाहरू भइरहेको अवस्था छ। तपाईँलाई थाहा छ कि छैन, राज्य सत्ताले जातिहरूलाई समुदायलाई कसरी चाहिँ कटौती गर्दै जान्छ। थारूलाई नेपाल सरकारले थारू भन्ने समुदायलाई आदिवासी जनजातिबाट अलग गरिदियो। तपाईँलाई थाहा छ कि छैन? थारूलाई थारूहरूको आन्दोलन मार्फत उहाँहरूलाई आदिवासी जनजाति होइन भने थारू फिल्टै गरिदिएको छ। अब यो षड्यन्त्र हाम्रो राईहरूमा पनि आयो। अब त्यो थारूभित्र पनि राणा भन्ने थारूलाई फेरि अलग गरिदियो राज्य सत्ताले। तिनीहरूको शक्ति एक ठाउँमा उभिँदा शक्तिशाली हुन्छ भन्ने सोचले राज्य सत्ता अथवा ब्राह्मण चिन्तनहरूले थारूलाई आदिवासी जनजातिबाट हटाए। आदिवासीको एउटा शक्ति, एउटा घटक त्यहाँबाट उछिट्यो। त्यो थारूलाई पनि फेरि राणा थार भनेर राणा अर्कै निकालिदिएको छ। यस्तै हामी किराँत राईहरू पनि आयो। अब षड्यन्त्र छ। 2068 सालको जनगणनामा यो तथ्याङ्क अहिले मिथ्याङ्क भनेर हामीले जलायौँ त्यो जनगणना। त्यतिखेर हामी काकरभित्तामा अभियान चलाएको थियौँ कि सम्पूर्ण राईहरूले चाहिँ किराँत लेख्नै पर्छ भन्दा मेरै गाउँमा चाहिँ किराँत धर्मको बदला लेख्दै गर्दाखेरि जनगणनाले तिमी दसैँ मान्छौ भने तिमी किराँती होइन भन्दैछ। हामीले गएर त्यसलाई पक्रेर थानामा लगेर कारवाही गऱ्यौँ हामीले। अनि तथ्याङ्क विभाग जनगणना हामी सोध्यौँ, 2068 सालको जनगणनामा राईहरूको जनसङ्ख्या 6,21,000, 2058 सालको जनगणनामा 6,18,000। जनसङ्ख्या 10 वर्षमा जनसङ्ख्या बढ्छ कि घट्छ कि जनयुद्धले सबै राईहरू मात्रै मऱ्यो भनिदिनु पर्यो। 2058 सालको जनगणनामा 6,18,000, 68 सालमा 6,21,000, यति मात्रै जनसङ्ख्या हुँदैन भनेको के भन्ने जवाब दियो जनगणना तथ्याङ्क विभागले भने तपाईँहरूको राईले बान्तावाले बान्तावा मात्रै लेख्यो, कुलुङले कुलुङ लेख्यो, चामलिङले चामलिङ लेख्यो, अनि राई त कम्ती भयो भनेको कुरा पनि ठिकै हो। हामी घट्यौँ त्यहाँनिर। अनि मैले यही प्रश्न फेरि दोहोऱ्याएर सोधेँ उसलाई, त्यसो भए एउटा छेत्रीले छेत्री लेख्छ कि खड्का लेख्छ, बस्नेत लेख्छ, कार्की लेख्छ, अनि त्यो त एकमुष्ट गएर छेत्रीमा जम्मा हुन्छ भने यसको जवाब मसँग छैन भन्नु फोन काटियो। अहिले किराँतीहरू हामी राईहरू, अब त्यो आयो, अहिले कुलुङ राईहरूले हामी राई होइन भन्दैछ। हामी यतिखेर एकजुट भएर चाहिँ किराँत प्रदेशको लागि चाहिँ राजनैतिक ज्यान छेड्ने बेलामा कुलुङ राईहरू हामी राई होइन भन्दैछ, तर उहाँहरू अहिले फेरि सङ्गठित हुँदैछ। त्यस्तै हामी विभिन्न थरहरू राईहरू हामी राई बनिनुपर्छ। राई बनिसकेपछि लिम्बू, मारापाचे, याका, याकाछुम्मा, मेचे, कोचे समेत एउटा समष्टिगत रूपमा चाहिँ किराँत बन्नुपर्छ हामीले। तर षड्यन्त्र यति बौद्धिक प्राज्ञिकहरूबाट षड्यन्त्र आइरहेको छ कि लिम्बुवान र किराँतको मुद्दा उठिरहँदाखेरि राई र लिम्बू बिचमा झगडा पराइदिनुको लागि बैरागी काइँदा प्राध्यापक हुनुहुन्छ होला, उहाँले लिम्बूहरू किराँत होइन भनेर अब छरिदिनु भयो। अहिले लिम्बू समुदायभित्र पनि यो विषयमा बहस चलिरहेको छ। एक थरी लिम्बू भन्छ हामी किराँतको सन्तान हो भनिरहेको छ। तर समस्तमा यो देशको किराँत आदिम सभ्यता बोकेको हो। अहिले नेपालको इतिहास लेख्ने क्रममा एक थरी विद्वानहरू यो देशमा महिषपाल वंश थिँदै थिएन, गोपाल वंश थिँदै थिएन, तर हिन्दू सामन्तवादी सोचले लेखिएको त्यो इतिहास पहिलो सुरु महिषपाल गोपाल वंश भनेर भनिदिएको छ अब, अनि मात्रै किराँत भनेको छ। यो देशको सभ्यताको सुरुवातदेखि इतिहास पुनर्लेखन गर्नुपर्छ भनिरहेको छ। अहिले गोपाल वंशी भन्ने अहिले गोपाल वंशी यादव वंशीहरूले आफूलाई गोपाल वंशी भन्छ, काइपालले यादवहरू छन्, ती यादवहरूको अस्तित्व पहाडमा कहीँ पनि भेटिँदैन। त कसरी आयो गोपाल वंशी? महिषपाल भन्ने आयो भैँसीपालले, कसरी आयो? यो राईहरूको एकता, किराँतीहरूको एकता साझा रूपमा नभएपछि इतिहास त्यसरी लेखियो। हाम्रो विद्यार्थीहरू नानीलाई त्यही पढाइँदैछ। हामीले त के चाहिँ इन्द्रबहादुर राईलाई हामीले सम्मान गर्नुभएको थियो, आयामिनी कवि बित्नुभयो, उहाँले के भन्नुभयो भने सिलगढीमा एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा भन्नुभयो, होइन याखाले एउटा कुरा उठाइदियोस् न, उठाइदियोस् भन्नुभयो। अनि के कुरा भन्दाखेरि नेपालको सबैभन्दा पहिलो राजा किराँतको यलम्बर राजा हो, त्योभन्दा अगाडि राजै छैन। यलम्बरभन्दा अगाडिको राजाहरू देखाओस् त, मूर्तिमा देखाओस्, आकारमा देखाओस् त, महिषपाल भन्ने राजा देखाएको छ, गोपाल वंशी भन्ने राजा देखिएको छ। किराँतीहरूको त यलम्बर त मूर्ति छ, आकार छ। त्यही कारण हामीलाई बेइमान गरेको छ शासन सत्ताले भनिरहेको छ। त्यसकारणले यो विषय मैले राखेँ, अरू धेरै कुराहरू पनि थियो, म अहिले हतारमा पनि छु। र धर्म संस्कृति भाषाको विषयमा त अहिले आउने नै हुनेछ। अब यो किराँत प्रदेशको लागि चाहिँ हामी अत्यन्तै यसमा लाग्नुपर्छ। यसमा यो थर त्यो थर भनेर हुँदैन, छुट पाइँदैन, यो पार्टी त्यो पार्टी भनेर छुट पाइँदैन। किराँत प्रदेश भने के हुन्छ कल्पना गर्नुहोस्। हरेक कार्यालयमा किराँत नाम हुन्छ, हरेक पाठ्य पुस्तकमा किराँत नाम हुन्छ, हाम्रो गर्विलो इतिहास पुनर्लेखन हुन्छ। यसको लागि हामीले के त्याग नगर्ने? इतिहास साँची छ। महाभारतमा हेऱ्यो भने किराँत गन्धर्वहरूसँग पाण्डवहरू लडेको इतिहास छ, यही भूमि हो। हाम्रो सेनापतिहरू महाभारत युद्धमा गएको छ। रामायणमा छ सीता हराएर जाँदा किराँत प्रदेशमा लगेको छ भन्ने संवाद चलेको छ। यो हामीले केही कथा गरेको, त्यस कारणले किराँत प्रदेश अनिवार्य शर्त बन्नेछ। सम्भवतः किराँत भन्ने नाम कुनै कुनै अर्थमा काहीँ न काहीँ एट्याच भएर आउँछ भन्ने आशा राखेको छु। यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
झापा जिल्ला प्रथम ऐतिहासिक भेलामा अब के के गर्यौँ त भन्ने कुरा त छोड्यौँ। अब यो प्रथम भेलामा हाम्रो असीम राईज्यू केन्द्रीय सचिव उहाँ र म विशेष रूपमा भेट भएर हाम्रो तर्फमा उहाँ विशेष रूपमा उहाँ आउनुभयो। झापा जिल्लामा कसरी यो बान्तावाको भेला कसरी लैजाने भन्ने कुरा विशेष मात्रामा सरसल्लाह गरिकन एउटा तदर्थ समिति तुरुन्तै 4-5 दिन बिचमा हामी तदर्थ समिति गठन गरेर म तदर्थ समितिको अध्यक्ष भएपछि अनि आजको कार्यक्रम सम्पन्न गर्ने कसरी गर्ने भन्ने कुराहरू बान्तावा त हो, तर अब बान्तावा झापा जिल्लाको गठन गर्ने विषयमा केही मात्रामा कुरो त चलेको थियो, तर मैले पनि ध्यान दिइरहे नरहेको अवस्थामा आज म यो बान्तावा टिमको अलिकति तपाईँहरूलाई अब धेरै थोर बान्तावा टिमलाई कसरी अगाडि बढाउने भन्ने कुरो त अब दिनहरू पनि छैन, तर जस्तै झापा जिल्लामा एउटा नयाँ कार्य समिति गठन गर्नलाई के के गर्नुपर्छ भन्ने कुरो विशेष मात्रामा अलिकति थोरै हामीले अभ्यास गर्दा आज यहाँसम्म हामी सफल भएका छौँ। र बान्तावा टिमले गर्नुपर्ने र बान्तावा टिमको विशेष मात्रामा के हो त, बान्तावा टिमले गर्नुपर्ने के त भन्दाखेरि नेपाल एउटा प्राचीन वंशका सन्तानहरू अनेकौँ शाखा प्रशाखामा विभिन्न विभाजित रहे तापनि यस देशको माटो सँगसँगै उत्पत्ति भई उनीहरूको पुर्खाले सृष्टि गरी ल्याएको भाषा खोटाङ दिक्तेलदेखि भोजपुर, पाँचथर, इलाम हुँदै भारतको सिक्किमसम्म युगौँ युगदेखि एक व्यक्तिको जिब्रोबाट अर्को व्यक्तिको जिब्रोमा सर्दै आएको सङ्गठित र लेख्य भाषामा बामे सर्दै गरेको किराँत राई वास्तवमा एक प्रमुख भाषा हो। प्राचीन किराँत पुर्खा खम्बुवानका वंशहरू सभ्यताको क्रममा कृषिको विकास क्रमसँगै अनेक भौतिक विषयमता छरिरहे तापनि रीतिरिवाज एकै किसिमको हुन गयो। उनीहरूले बोल्ने बोन पानीको मूल मुहान तावा आगन्तुक बोन तावा कालान्तरमा बान्ताको रूपमा परिचित हुन पुग्यो। यस भाषाको साहित्यिक र मौलिक विकास गरी भाषिक रूप प्रदान गर्न आवश्यक महसुस गरिएको हुनाले बान्ता भाषालाई भाषिक रूपमा दिई सम्पूर्ण जात जातिबीच सांस्कृतिक एकता एवं प्रवर्धन गर्नु आवश्यक भएकोले देशभित्र वा विदेश बाहिर छरिरहेका विशुद्ध बान्तावा राई भाषी किराँत राईहरूलाई यस संस्थाभित्र आबद्ध गर्ने एउटा जमर्को भएको छ। त्यसै गरी आज झापा जिल्लामा पनि फेरि हामी यही दौडानमा रहँदा आज यो प्रथम भेलाले एउटा अर्को नयाँ समिति चयन गर्नेछ। त्यो नयाँ समितिले झापा जिल्लामा हाम्रो बान्तालाई पर्न गएको भाषिक सांस्कृतिक विषयलाई समेट्ने गरी हामी बान्तावाहरूको लाई एकजुट बनाउन र भाषा, मेन कुरो भाषा, आफ्नो संस्कारहरूलाई विशेष रूपमा जोड दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र हामीले बान्तावाहरूको विशेष मात्रामा के छ भने हाम्रो मर्दा पर्दा यो गुन्यु चोला छेवरहरूमा गरिने कामहरू जस्तै अब कसैको कार्यक्रम गर्नु पऱ्यो भने बान्ताबाट गर्नुपर्छ भन्दाखेरि अब विभिन्न खालको बान्ताहरू रहेका छन्, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, यसो गर्नु एउटाले अर्को भन्ने चाहिँ नहोस् भन्ने कुरो। अबको जुन यो बान्तावा झापा जिल्ला यो प्रथम भेलाले एउटा नयाँ कार्य समिति चयन गर्नेछ, त्यो समितिले बान्ताको हितमा काम गर्नेछ भन्ने मैले आशा लिएको छु। र आजको जुन यस प्रथम भेला वास्तवमै एकदम ऐतिहासिक, अब धेरैजना आउनुभएको छ, तपाईँहरू धेरै कहाँ कहाँबाट आउनुभएको छ, तपाईँहरू आइदिनु भएको छ। तपाईँ
छवटा जातिको भाषा हराउनु आँटिरहेछ, लगभग 18वटा भाषा रहनेछ। यो राज्य सत्ताले हाम्रो भाषालाई, संस्कारलाई, संस्कृतिलाई चाहिँ मारेर यो देशमा राज्य गरे। तर पनि हामी किराँतीहरूको भाषा, संस्कार, संस्कृति अझै पनि बाँचेको छ। हामी गर्व गर्नुपर्छ। हामी विश्वमा राईहरू भाषाको विद हो भनेर भनिएको छ। सम्भवतः राई जातिको यो भाषा चाहिँ वर्ल्ड रेकर्ड उसमा पनि जानु सक्छ। किन एउटै जातिको भाषा यत्रो किन भनेर अनुसन्धानमा छ। हामी राईहरूलाई भाषाको वैज्ञानिक भनिएको छ। कतिवटा भाषा हामीले संरक्षण गर्नु सकेनौँ, त्यसकारण लोप भए। र कसै कसैले चाहिँ के भन्ने गरेको छ भने यति एउटा जातिमा यत्रो धेरै भाषा एक हुनुपर्छ भन्छ। एक भएर के गर्ने? हाम्रो संस्कार मर्छ। जुन बोलिने भाषाहरू आफ्नो आफ्नो लय छ, ती लयहरू मर्छन्। ती लयमा हाम्रो संस्कार छ। यो हाम्रो संस्कार मार्ने हो त। चामलिङले एउटा आफ्नो भाषा बोल्छ, त्यसमा आफ्नो भित्रै उसको जीवन्त त्यसमा छ। बान्तावाको त्यस्तै हरेक भाषामा आफ्नो भित्रै केही न केही लुकिएको छ। यदि भाषा एकीकृत गर्ने हो भने ती जुन भाषामा मिठास छ, त्यो जुन भाषाले हामीलाई चिनेको छ, त्यो चिज नै हराएर जानेछ। त्यसकारण हामीले एउटै सङ्गठनभित्र बसेर पनि आफ्नो आफ्नो जातिको हामीले आफ्नो भाषालाई चाहिँ अगाडि बढाउन यसरी राख्नु भएको छ। प्रथमपल्ट यो झापा जिल्लामा भएको छ। यहाँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। यो भेलाले अझै अर्को भेला हुँदाखेरि ऊर्जा थपियोस् र भाषा संस्कारहरू घर घरमा सिक्न सकौँ र यसरी कार्यक्रम गर्दाखेरि आफ्नै भाषाहरू प्रयोग गर्न सकौँ। यो कुरो हामी लगातार जानु पर्यो। हाम्रो भाषा कमजोरी भयो, हराएको छैन, तर कमजोरी हामी आफै बनाउँदैछौँ। किनभने हामीले हाम्रो बालबच्चाको नामहरू अङ्ग्रेजी नाम राख्न थाल्यौँ, हिन्दी सिरियलहरू हेरेर हिन्दी सिरियलको नामहरू राख्न थाल्यौँ। आफ्नो भाषाको नामहरू कति प्यारो प्यारो छ। हामी त्यो आफ्नो भाषाको नाम राखौँ न, त्यसले हो यही कुरोले मर्ने हो भाषा। व्यावहारिक कुरोहरू हामीले आफ्नो भाषाबाट गऱ्यौँ भने यसले एक दिन हामी फेरि पूर्णतः हिजोको जीवन्तमा पुग्छौँ। म धेरै बोल्दिनँ, अलिक छोटो भन्नुभएको छ। कार्यक्रम पनि